This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क। नेपा टप, सब ठिकठाक। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी विचारक राजनीतिज्ञ आहूतिसँग संवाद गर्दैछौँ। आहूति भन्ने बित्तिकै प्रतिरोधी विचार, आलोचनात्मक चेत र सँगसँगै विश्वव्यापी मानवतावादी दृष्टिकोणका एकजना स्रष्टा द्रष्टाका रूपमा बुझिन्छ। र सँगसँगै फेरि अर्को किताबबाट भन्दाखेरि जेमा पनि एकदमै अतिशयोक्ति रूपमा आलोचनात्मक चेत भएको एन्टी करेन्ट मात्रै खोज्ने भन्ने रूपमा पनि अर्थ्याउँछन्। यद्यपि त्यो विचार प्रवाहका दृष्टिकोणले बहुआयामिक रूपमा यसरी टिप्पणी गर्नु, अपेक्षा गर्नु नै आफैमा एउटा सौन्दर्य पनि हो। आजको श्रृङ्खलालाई हामीले त्यस्तै बृहत्तर विषयबाट सुरु गर्दैछौँ। आहूतिजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
विश्वव्यापी सन्दर्भबाटै सुरु गरौँ। विश्व व्यवस्थाको आजको मियो के हो, को हो, अथवा त्यो मियो चाहिँ क्रमशः क्रमशः विनिर्माण हुँदै गएको छ?
होइन, अब कुन कोणबाट हेर्ने भन्ने हुन्छ होइन। त्यसरी हेर्दाखेरि चाहिँ अब मानव बस्तीको कुरा गर्ने हो भने अब यसको सोच्ने तरिका चाहिँ मानव केन्द्रित भयो होइन। अहिलेसम्मको मानव समाजमा विकसित भएका सबै विचारधाराहरूको मुख्य सरोकार चाहिँ मानव केन्द्रित हुनु पुग्यो। मानव केन्द्रित दृष्टिकोण
सम्भवतः प्रकृतिमा आएका जीवजन्तुहरूमध्ये सबभन्दा कान्छो जीव यही मान्छे होला, र थोरै पनि, तर फेरि त्यसैमा केन्द्रित भयो।
सबभन्दा थोरै पनि त्यसैमा केन्द्रित भयो होइन। जसको कारणले के भइदियो भन्दाखेरि चाहिँ खराब विचारहरू प्रेरित हुन सम्भव पनि त्यसले बनायो। र पछिल्लो कालमा केही सय वर्षदेखि अब राजनीतिक व्यवस्थाको रूपमा पुँजीवाद आयो होइन। एकातिर हाम्रो दार्शनिकीको उत्प्रेरक चाहिँ मानव केन्द्रित हुन पुग्यो, त्यसको सेरोफेरोमा हुन पुग्यो। अर्कोतिर चाहिँ त्यो दार्शनिकी अन्तर्गत चाहिँ राज्य व्यवस्था, राजनैतिक व्यवस्था चाहिँ फेरि पुँजीवाद देखा पर्यो। अब त्योभन्दा अगाडिका सामाजिक व्यवस्थाहरू चाहिँ शोषक वर्गीय त थिए, तर त्यो चाहिँ मालको उत्पादन, पुनरुत्पादन, पुनर्लगानी, नाफाको व्यापकता होइन सहितको थिएन, त्यस्तो तीव्रतामा थिएन। पुँजीवादले चाहिँ त्यो हैसियत प्राप्त गर्यो, जसको कारणले उसले के गरिदियो भन्दाखेरि त्यो मानव केन्द्रित वैचारिकीमाथि टेकेर अनि नाफा कमाउने मुख्य हतियारको रूपमा सारा पर्यावरण निर्माण गरिदियो, गर्दै अगाडि बढ्यो।
पर्यावरण निर्माण गरौँ अथवा ध्वस्त गरौँ, जसरी भने पनि हुन्छ।
होइन, मैले चाहिँ यो पर्यावरण चाहिँ त्यो पर्यावरण भने होइन कि समग्र निर्माण गर्यो, जसको कारणले चाहिँ के हुन पुग्यो त भन्दाखेरि चाहिँ अब प्रकृति पनि त्यही ढङ्गले ध्वंस हुँदै गयो होइन।
उपरी संरचनाको पर्यावरण।
र अहिले हामी प्रकृतिको रक्षाको निम्ति, पर्यावरणको रक्षाको निम्ति लडिरहेकाहरूले भनेको मान्दाखेरि 70% पर्यावरण त सिद्धाइदियो होइन। अब हामी 30मा झुन्डिएका छौँ। अब अस्ट्रेलियामा चाहिँ 48 करोड जीवजन्तु मरे भन्दाखेरि जुन ठुलो कोलाहल मचियो, त्योभन्दा त कैयौँ हजार गुणा जीवजन्तु सिद्धियो यो केही सय वर्षको बिचमा एकातिर। अर्कोतिर चाहिँ अब अर्थव्यवस्थाको कोणबाट चाहिँ फेरि अब यसले पछिल्लो कालमा भन्दाखेरि पहिला पनि नाफा केन्द्रित गर्ने नै हो पुँजीवाद भनिसकेपछि होइन, धेरै मान्छेलाई कङ्गाल बनाएर निश्चित मान्छे पुँजीपति हुने नै हो त्यो त। तर फेरि यो नवउदारवादको जो नीति आयो 1980को आसपासपछि र आजसम्म आउँदाखेरि चाहिँ त्यो दरलाई, निश्चित मान्छेमा पुँजी केन्द्रित हुने दरलाई त्यसले झनै तीव्र बनाइदियो। र अस्ति मात्रै केही समय अगाडि डाफरतिरको छलफल सुन्ने हो भने त हामी देख्छौँ कि 2% मान्छेहरूको हातमा चाहिँ 92% सम्पत्ति थुप्रिन गयो। अब समृद्धिको कोणबाट हेर्ने हो भने होइन, एटम बम बनेको, कम्प्युटर आविष्कार भएको होइन, त्यसपछि रेल, ट्रेन, पानी जहाज, पानी मुनिका सडकहरू होइन, यी सबै हेर्ने हो भने चाहिँ मानव जातिले यहाँभन्दा यहाँ यतिको समृद्धि दुनियाँमा यहाँभन्दा पहिले कहिले गरेको थिएन, त्यो पनि सत्य हो। फेरि त्यो सँगसँगै अर्को दुःखदायी सत्य पनि के हो भन्दाखेरि यति धेरै धनी र गरिबको बिचको फासला पनि दुनियाँमा कहिले पनि भएको थिएन होइन। भनिसकेपछि त एकातिर हाम्रो चाहिँ भव्य सभ्यता जस्तो देखिने, अर्कोतिर चाहिँ त्यो निभ्न लागेको दियो जस्तो पनि देखिने।
2% भने त ठुलो इकाइ हो, 7 अर्ब जनसङ्ख्यामा, त्योभन्दा पनि पेचिलो तथ्याङ्क छ के
हजुर हजुर
अक्सफामका अनुसार विश्वको 200 जनामा विश्वको 90% सम्पत्ति छ।
ठिक छ। त्यो तथ्याङ्कहरू त फेरि विभिन्न मोडेलहरूबाट निकालिन्छन्, हामीलाई त्यसले धेरै फरक पार्दैन।
हुन्छ हो
मुख्य कुरा के हो त भने थोर एकदम एकदम थोर, कसैले 6000 परिवार भनेका छन् होइन इत्यादि जे भने पनि मूलभूत रूपमा पछिल्लो डाफरको आएको हुनाले मैले पछिको कुरा गरेको।
भनेको केही सयका मान्छेमा 99% सम्पत्ति छ भन्ने हो। ठिक छ।
त्यसो गर्दाखेरि चाहिँ मुठीभर मानिसहरूको निम्ति सिङ्गो पर्यावरण, सिङ्गो मानव श्रम होइन चाहिँ थुप्रिँदैछ। अब यसले चाहिँ कतातिर लग्यो त विश्वलाई? हामी सबै विचारधाराकाहरूले सोच्नुपर्ने भयो क्या। यहाँ चाहिँ मानव केन्द्रित विचारको मात्रै कुरा गर्दाखेरि, दार्शनिकको मात्रै कुरा गर्ने हो भने चाहिँ विचारधारामा पनि बाँडफाँड भयो। तर सम्पूर्ण मानव जातिले चाहिँ आफ्नो अस्तित्वलाई समेत केन्द्रमा राखेर सोच्ने हो भने चाहिँ पृथ्वी के हुने भयो त भन्यो भने त वैज्ञानिकहरूले भने त मान्नु पर्यो, अरूले नमाने पनि। जस्तो कि हकिङले भनेकै हो नि त, 600 वर्षमा त पृथ्वी जाँदैछ, तातो हुँदैछ, मान्छेलाई 50 वर्षमा चन्द्रमा लैजाऊ, यो ताल हो भने त भनेकै त हो।
यही ताल भयो भने।
यो त भनिसकेपछि त किनकि संसार ध्वंस हुने भनेको चारवटा तथ्यहरू, चारवटा सम्भावना आएको छ होइन, मानव जाति ध्वस्त हुने चारवटा अहिलेसम्म वैज्ञानिकहरू विचारकहरूले ल्याएको होइन। एउटा कुनै मासपिण्ड अन्तरिक्षबाट आएर ठोक्किने सम्भावना होइन, जसरी वैज्ञानिक अनुसन्धानले भनेअनुसार 3 करोड वर्ष अगाडि मेक्सिकोमा ठोकिएको थियो र यो सबै ठुला प्राणीदेखि धेरै चिजहरू सिद्धिएका थिए, एउटा त्यो सम्भावना भनिन्छ होइन। अर्को हकिन्सले भने जस्तो पृथ्वी तातिँदैछ र चाहिँ 600 वर्षसम्ममा त यो त 200 डिग्रीभन्दा बढीमा पुग्छ होइन, त्यसपछि मान्छे बस्न सक्ने कुनै सम्भावना छैन। दोस्रो होइन, तेस्रो परमाणु युद्ध होइन इत्यादि मानव जातिले मानव जातिका विरुद्ध गर्ने युद्धले पनि मानव जाति सिद्धिन्छ तेस्रो। अहिले चौथो आएको भनेको हरारीले भन्नुभयो होइन, हरारीले भने कि अब अतिमानवको जो समस्या होइन, आविष्कारबाट अतिमानवको जो समस्या उत्पन्न हुँदैछ त्यसले मानव जातिमाथि चाहिँ अर्को खतरा आउँदैछ। यो चारवटा कुरालाई एक ठाउँमा राखेर हेर्ने हो भने हामी के देख्छौँ त भन्दाखेरि अतिमानवलाई चाहिँ नियन्त्रण गर्न सक्ने वा अतिमानव केन्द्रित हाम्रो त्यस प्रकारको अतिवादी क्रियाकलाप, वैज्ञानिक क्रियाकलापलाई नियन्त्रण गर्न हामीलाई केले रोक्छ? एक, यो पृथ्वी तातिन हामीलाई केबाट बचाउन सक्छौँ, हामी के गर्यो भने होइन। तेस्रो, परमाणु युद्ध के कारणले हुने हो? अब आयो अन्तिम कि प्राकृतिक रूपमा एउटा मासपिण्ड ठोकिने,
त्यो मात्रै आफ्नो बलबुतामा भएन,
त्यो पनि बलबुतामा बनाउन सिङ्गो पृथ्वीका मान्छे र विज्ञानलाई एक ठाउँ पार्यो भने त्यसको रुट बदल्न सकिन्छ भन्छन् वैज्ञानिकहरू। ठोकिनबाट जोगाउन त्यसलाई रुट बदलिदिन चाहिँ सकिन्छ भन्छन्। तर यो तिनवटा जो मुख्य कारण छ, यो सबै कुराको केन्द्रबिन्दुमा चाहिँ पुँजीवाद भयो। नाफाका निम्ति जे पनि गर्ने भयो,
यसको अङ्कुरण पनि मान्छेले गर्यो, पुष्पन पनि पल्लवन पनि।
गर्यो, त्यसले गर्यो। र यो राजनैतिक व्यवस्थाको रूपमा चाहिँ पुँजीवाद त्यसको निम्ति चाहिँ कार्यकारी भयो। यसको जिम्मा मानव सिङ्गो समाजले लिने कि नलिने होइन, किन संसारमा दुई थरी सम्पत्ति छ, एउटा सामुदायिक सम्पत्ति छ, एउटा निजी सम्पत्ति छ। निजी सम्पत्ति विस्तार गर्दै गयो भने त्यो पुँजीवाद हुन्छ अहिलेको होइन। सामुदायिक सम्पत्ति विस्तार गर्दै गयो भने त्यो समाजवाद वा समाजले जिम्मा लिने व्यवस्था हुन्छ। यदि अब पनि सिङ्गो मानव जातिले हस्तक्षेप नगर्ने हो भने, राजनीतिको क्षेत्रमा, दर्शनको क्षेत्रमा, अर्थशास्त्रको क्षेत्रमा होइन, हस्तक्षेप नगर्ने हो भने चाहिँ पृथ्वी र मानव जाति अन्त्य हुने खतरा पनि हामी ठुलो ठुलो हेरिराख्ने भयौँ। यो त कुनै अर्थमा पनि कुनै बौद्धिकै नै भएन, यो त आफैले आफैलाई सिद्धिएको हामी चाहिँ हेरिराख्ने भयौँ क्या।
यी तपाईँले औँल्याएका यो अर्को आकाशीय पिण्ड आएर ठोकिने स्टेफन हकिङ्सको 600 वर्षको विलोपीकरणको प्रक्षेपण, परमाणु युद्ध भन्दा पनि यो पेचिलो हरारेले अस्ति भर्खर डाफरमा गरेको त्यो उद्घोष, हुन त त्यो सबैले संश्लेषित गरिरहेको थियो, त्यो चाहिँ बहुचर्चित भयो, नेपालमा पनि अनुवाद भएको थियो। त्यो प्रकरण चाहिँ यो पछिल्लो 20 वर्षमा भएको, यो सन् 2020 यताको 20 वर्षमा फेसबुक आयो, ट्विटर आयो, इन्स्टाग्राम आयो, युट्युब आयो, यी सबैका कारणले मान्छेले आफ्नो अब सोच्ने समय पनि, कुनै बेला त बिहान उठ्ने र राति सुत्ने मात्रै अलार्म लगाउँथे, अब त हरेक कुरा चाहिँ त्यो चिप्सबाट निर्धारित जस्तो भयो।
हजुर, हो हो
यसले त त्यो मान्छेलाई पनि मान्छे नभएर मेसिन जस्तो बनायो नि।
बनायो, बनाउँछ, हुन्छ हुन्छ हुन्छ।
यसको फेरि दास आफै, स्रष्टा पनि आफै, दास पनि आफै।
तर यसको पनि वैचारिकमा जानु पऱ्यो। मेरो कुरा मान्छेले त्यतिकै त्यहाँ पुग्या होइन, र त्यसो गर्न मान्छे त्यतिकै चाहने पनि कुरा होइन। कुरा के भइदियो त भने नाफाको होडका कारणले गर्दाखेरि गलत मानव जाति सिद्धाउने यन्त्र पनि बनाउन थाल्ने भयो कि मान्छे।
जस्तो कि अहिले संसारमा उड्ने कार त बनिसक्यो होइन, उडाउन नथाल्या न हो। किन नथाल्या त भन्दाखेरि आकाशमा ट्राफिक जाम कसरी कन्ट्रोल गर्ने, अब धरतीमा त कन्ट्रोल गर्न यस्तो गाह्रो छ, आकाशमा कसरी गर्ने भनेर उड्ने कार बन्दा बन्दै पनि त्यो चाहिँ प्रचलनमा नल्याएको कुरा हो।
हो,
क्लोनिङको पनि त कुरा, मान्छे जस्तै मान्छे त क्लोन गर्न सक्ने भएको हो, भइसक्यो होइन।
बनाइ पनि सक्या, धार्मिकदेखि लिएर अरू थुप्रै कारणले मात्रै हो।
तर चाहिँ त्यो गरेर त के अर्थ भयो त भनेर मानव जातिले नियन्त्रण गरे हो त्यसलाई। त्यस कारणले अतिमानवको समस्या वा विज्ञानबाट पैदा भएको अतिमानव गतिविधिले मानव जातिको स्वाभाविक विकास र सभ्यतालाई नष्ट गर्छ भने, गर्ने सम्भावना छ भने त्यसलाई नियन्त्रण केले गर्छ त भन्यो भने सामाजिक चेतनाले मात्रै सम्भव छ, होइन र? सामाजिक चेतना हाबी भयो मात्रै सम्भव छ। यहाँ त निश्चित कोठामा बसेको एउटा पुँजीपतिको आदेशमा सब चिज हुने भयो, त्यहाँ हो नि समस्या। सिङ्गो समुदायले त्यसको बारेमा सोच्न थाल्यो भनेदेखि त उसले समुदायलाई जोगाउने कि नजोगाउने, यसलाई कति नियन्त्रण गर्ने, कति अगाडि लाने, जे जति गर्दाखेरि पनि मानव जाति र प्रकृति दुइटै, मानव जाति मात्रै कुरा छैन, मानव जाति र प्रकृति, किन मानव जाति प्रकृतिको एउटा अङ्ग हो, प्रकृति रहेन भने मानव जाति पनि रहँदैन र प्रकृतिभित्र फेरि यो चाहिँ नि खगोल मात्रै कुरा छैन, हावापानी मात्रै कुरा छैन कि यहाँका जीव जन्तु वनस्पति सबै उनीहरूसहित हामी बाँच्ने हो, उनीहरूसहितको हाम्रो समृद्धि हो भनेर समुदायले सोच्न पायो भने चाहिँ हरारीले देखाएको त्यो सम्भावनाबाट पनि हामी पृथ्वीलाई मुक्त गर्न सक्छौँ। तर त्यसो सकिएन भने त सकिँदैन नि।
यो पछिल्लो चरणमा आएर चाहिँ यो भूमण्डलीकृत पुँजीवाद चाहिँ फेरि यो एकदमै अचम्मको छ क्या। तपाईँले फोर्ब्सका सूची, त्यहाँ सूचीकृत पात्रहरूलाई नै हेर्ने हो भने त्यो व्याख्या मार्क्सले गर्न भ्याए थिएनन् अथवा यत्रो प्रक्षेपण थियो कि थिएन। त्यसमा हेर्ने हो भने अक्सफोर्ड, एमआइटी, हार्वर्ड पढेर एकदमै विद्वता छाँटेका मान्छेहरू पनि त्यहाँ छैनन्। अनि सँगसँगै त्यो वंशको निरन्तरता स्वरूप वंशको विरासतका पनि एकदमै कम छन्। अहिले त नयाँ पहिलो पुस्तामै बिलिनियर भएकाहरू छन्। यो चाहिँ कस्तो किसिमको सूचना प्रविधिले ल्याएको यो विलक्षण भन्ने कि विडम्बना भन्ने?
हुन्छ। त्यो चाहिँ के भएको भन्दाखेरि हरेक युगमा चाहिँ मुख्य उत्पादक शक्ति के भन्ने हुन्छ होइन। जस्तो सामन्तवादी समाजमा जमिन मुख्य उत्पादक शक्ति थियो, जोसँग बढी जमिन कब्जा गर्यो सबभन्दा धेरै कब्जा गर्ने भूपति भइहाल्थ्यो, राजा भइहाल्थ्यो होइन। त्यो भूपतिको जमिनबाट पनि ट्याक्स खाने सम्राट भइहाल्थ्यो होइन त। जमिन त्यसको मुख्य उत्पादक शक्ति थियो,
जसका गाईबस्तु उसको वन, जसका छोराछोरी उसको धन भने जस्तो थियो।
एकदम होइन भइहाल्थ्यो। बिस्तारै संसारमा के भयो त भने श्रमको विभाजन, उत्पादन कार्य वृद्धि सँगसँगै त्यहाँ पुँजी देखा पर्यो अथवा नगद देखा पर्यो भने पैसा भनौँ न देखा पर्यो।
द्रव्य।
त्यसले सबै चिजको प्रतिनिधित्व गर्न थाल्यो होइन। घोडाको पनि प्रतिनिधित्व गरिदिन्छ, खानाको पनि प्रतिनिधित्व गरिदिन्छ होइन, सबै चिज किन्न मिल्छ त्यसमा। त्यसपछि औद्योगिकरण अथवा पुँजीवाद बिस्तारै सुरु भइसकेपछि के भयो त भन्दाखेरि चाहिँ बिस्तारै पुँजी चाहिँ मुख्य उत्पादक शक्ति भएर आयो। पुँजी अनि पुँजी मार्फत सामूहिक श्रम अनि मेसिनहरू
यहाँ साध्यभन्दा पनि साधन नै प्रदान भयो।
भएर आयो होइन। त्यसपछि त्यो जमिन हुने मान्छे कस्तो भयो त, किन सामन्तवाद हार्यो त भन्दाखेरि सामन्तवादीहरूसँग चाहिँ जमिन मात्रै थियो, पुँजीपतिसँग चाहिँ पैसा भयो क्या। अब जमिन भएकोले चाहिँ केही कुरा किन्न पऱ्यो भने पैसै माग्नु पऱ्यो होइन त। भनेपछि जमिन पुँजी त चाहिँ अगाडि बढिहाल्यो, जसको कारणले पुँजी हुने मान्छे शक्तिशाली हुने युग सुरु भएर पुँजीवाद सुरु भयो होइन। यो अगाडि बढ्ने क्रममा आज चाहिँ कहाँ पुग्यो त दुनियाँ भन्दाखेरि चाहिँ विज्ञान प्रविधि चाहिँ मुख्य उत्पादक शक्ति हुने युगमा प्रवेश गर्यो, पुँजी दोस्रोमा पर्यो। हेर्नुहोस् है, भनेपछि कस्तो हुने भयो त भने पुँजी छ तर प्रविधिमा आफ्नो चाहिँ हैसियत छैन भने त्यो तल पर्यो।
अहिले त तपाईँको आइडिया is power भने जस्तो
त्यही हो, त्यही हो, प्रविधि भने त्यही हो होइन, विज्ञान प्रविधि त्यही हो। त्यहाँदेखि विज्ञान प्रविधि चाहिँ मुख्य उत्पादक शक्ति भएर आयो र जसले अब के गर्छ त भने पुँजीमाथि पनि त्यसले नियन्त्रण गर्छ होइन, र चाहिँ जमिन त स्वतः त्यसले गरिहाल्छ। अब विज्ञान प्रविधि मुख्य उत्पादक शक्ति भएर आउँदाखेरि फाइदा छ, बेफाइदा पनि छ। फाइदा के छ त भने आजसम्मको उत्पादक शक्ति चाहिँ शोषक वर्गको हातमा त्यो हार्डवेयर भएर बसेको थियो होइन। त्यो हार्डवेयर, पुँजी पनि हार्डवेयर हो, त्यो छुन मिल्ने, सुन पनि हार्डवेयर हो, जमिन पनि हार्डवेयर हो। त्यस कारण उसले सेना राखेर कब्जा गर्न मिल्थ्यो त्यसलाई होइन। अब विज्ञान प्रविधि चाहिँ हार्डवेयर होइन, विज्ञान प्रविधि त फर्मुला हो होइन, सफ्टवेयर भनौँ, हो सफ्टवेयर हो।
अथवा सफ्टवेयर हो सूत्रीकरण भन्दा।
त्यो सफ्टवेयर भएको हुनाले अब पुँजीपति वर्ग वा कुनै पनि खराब मान्छेले त्यसलाई चाहिँ आफ्नो पर्खाल लगाएर सेना प्रयोग गरेर थुन्न सम्भव छैन। त्यो कोणबाट हेर्दाखेरि चाहिँ आजसम्म मानव जातिमाथि उत्पादक शक्ति कब्जा गरेर जसरी शासन गरिरहेको शोषक वर्गले त्यसबाट मुक्त हुनका निम्ति चाहिँ शोषितहरूको निम्ति चाहिँ ठुलो औजार फेला पर्यो अब, किनकि विज्ञान प्रविधि भन्दा त प्रकृति हो होइन, मानव जातिले फेला पारेको प्रकृति हो, पहिल्यै थियो, त्यसलाई मान्छेले पत्ता लगाएको मात्रै हो। प्रकृति त सबैको साझा हो, घाम कसले मात्रै ताप्ने भन्ने त हुँदैन, त्यो त सबैले ताप्नु पाउने कुरा हुन्छ। भनिसकेपछि त्यो कोणबाट विज्ञान प्रविधिको प्रगतिलाई हेर्दाखेरि चाहिँ मानव जातिले आफूलाई मुक्त गर्ने, सामाजिक उत्पीडन, राजनीतिक उत्पीडनबाट मुक्त गर्नका निम्ति एउटा ठुलो हतियार फेला पार्यो। त्यो कोणबाट हेर्दा त्यसलाई उपयोग गर्नु आवश्यकता छ अहिले। अब त्यो कोणबाट नहेर्ने हो भने चाहिँ फेरि के भयो त भनेदेखि चाहिँ त्यो शोषक वर्गले नै फेरि त्यो पनि त फेला, उसले पनि त फेला पार्यो, ऊबाट त लुक्या छैन त्यो त, अझ धेरै प्रतिशत त उसैको वरपर छ अहिले त, अर्कोले वास्ता नगरे बेलामा,
अथवा अरूले त्यसलाई रूपान्तरण गर्छन्।
नगरेको बेला त उहीसँग छ। भनिसकेपछि यदि नकारात्मक कोणबाट हेर्ने हो र समाजले अब हस्तक्षेप गर्न सुरु नगर्ने हो भने चाहिँ फेरि त्यो विज्ञान प्रविधि चाहिँ के हुनेवाला छ भने मानव जातिकै अस्तित्व सिद्धाउनका निम्ति प्रयोग हुने खतरा भयो। एटम बम बनाए त्यही त हो नि, होइन र? एटम बम पड्काएर कसलाई फाइदा छ र? तर बनाएको बनाइ छ त, बनाएको बनाइ छ त,
एउटा शोधले, एउटा अनुसन्धानले भन्थ्यो विश्वलाई एक खेप ध्वस्त पार्नलाई उत्तर कोरिया सक्षम छ, अमेरिकाले 6 खेप ध्वस्त पार्न भनेको छ, पृथ्वी त एउटै छ।
एउटै सिद्धो होइन। भनिसकेपछि विज्ञान प्रविधि नै हो त्यो। त्यस कारण विज्ञान प्रविधिमा असाधारण प्रगति मानव जातिको निम्ति धेरै ठुलो फाइदाको विषय छ। यदि त्यसलाई ठिक ढङ्गले उपयोग गर्न सकेन, पृथ्वीलाई जोगाउन चाहनेहरू, मान्छे मान्छेको बिचको विभेद मेटाउन चाहनेहरूले त्यसलाई हस्तक्षेप गरेनन् र त्यो विज्ञान प्रविधिलाई आफ्नो मुक्तिको निम्ति र संसारको रक्षाको निम्ति प्रयोग गर्न सकेनन् भने चाहिँ फेरि त्यो त छिटोभन्दा छिटो पृथ्वी ध्वस्त गर्ने साधन बन्छ। यही त हो, किनकि जतिसुकै राम्रो ज्ञान भए पनि त्यसलाई कसले ग्रहण गर्छ, होइन र? किन ज्ञान आफै दिमागभित्र पस्ने कुरा हुँदैन, त्यसलाई लागू गर्नको पहल चाहिँ हावापानीले त लिँदैन, सचेत मान्छेले लिने हो, होइन? सचेत मान्छेले पहल लियो, विज्ञान प्रविधि ज्ञानहरू मान्छेको निम्ति हुन्छ। अब सचेत मान्छेहरूले लिँदैनन्, ठिक मान्छेहरूले लिँदैनन् भनेदेखि स्वाभाविक रूपमा त्यो गलतको हातमा पर्छ र चाहिँ दुनियाँ ध्वस्त हुन्छ वा अहिलेसम्म हुँदै आएको त्यही हो।
यो द्रव्यको विभाजन कति प्रतिशत कसकामा छ भन्ने एउटा कुरा, तर आम संसारभरिकै मान्छे काहीँ काहीँ अफ्रिकाका, दक्षिण एसियाको कतै अपवाद होला, तर आज पहिलोपटक यस्तो समय आउँदैछ जहाँ खान नपाएर भोकमरी लागेर भन्दा बढी खाएर मान्छेहरू मरिरहेछन्।
हो।
यसलाई उपलब्धि मान्ने कि अवनति मान्ने?
यो चाहिँ यस्तो भयो, कस्तो भइदियो भने अहिले नेपालका धेरै मान्छे सुन्न चाहिरहेका छैनन् यो कुरा। हामी भनिराखेका छौँ लगातार, भन्दै जानुपर्ने हुन्छ, केही समय लिन्छ कि 7 अरब मानिसलाई पृथ्वीको धरती प्रयोग गरेर सबै प्रकारको खानेकुरा निर्माण गर्न सक्ने, उत्पादन गर्न सक्ने साइन्स एन्ड टेक्नोलोजी आइसक्यो, होइन? अब अहिलेको पुँजीवादको समस्या के पर्यो उसलाई भन्दाखेरि सबैलाई उत्पादन हुने गरी सबैतिर टेक्नोलोजी पुर्याइदिने हो भने त बेच्ने के,
उपादेयता के, आफ्नो आफ्नो विरासत के?
बेच्ने के भनेपछि उसले दुईवटा उपाय निकाल्न थाल्यो। एउटा के गर्न थाल्यो त भने कृत्रिम अभाव जो पहिलादेखि उसले नाफाको निम्ति सिर्जना गर्थ्यो त्यसलाई बढायो, होइन? जस्तो 1 करोड ज्याकेट उत्पादन गर्यो भने एक सिजनमा बिकेन भने, होइन, मान्छे 50 लाख बिक्यो, 50 लाख बिकेन भने त्यो 50 लाख ऊ सस्तोमा नदिने भयो, बरु त्यो फिर्ता ल्याएर त्यसलाई फेरि काटकुट गरेर, होइन, अर्को कपडा बनाउँछ। अनि त्यो 50 लाख बराबरको त अभाव सिर्जना भयो, होइन? अन्न पनि उसले त्यही गर्ने भयो, आफू कहाँ भएको अति उत्पादनलाई उसले समुद्रमा फाल्ने भयो वा अर्को चिज केमा गर्न सकिन्छ गरिदिने भयो र कृत्रिम अभाव सिर्जना गर्ने भयो, होइन? त्यस कारणले अहिले त कस्तो भइदियो भने पुँजीवादको कारणले मात्रै खाद्यान्न अभाव हो, नत्र टेक्नोलोजीको कारणले खाद्यान्न अभावको युग सकियो, होइन? त्यस कारणले यही त भनेको नव उदारवाद अहिले जो आयो नि, यसले के गरिदियो त भने राज्य चाहिँ सबभन्दा बढी कर खाने। हेर्नु न, विचित्रको कुरा छ नि, राज्यले चाहिँ नागरिकबाट सबभन्दा बढी कर खाने, उसले चाहिँ केही पनि जिम्मा लिनुहुन्न भन्ने के यस्तो पनि तर्क गर्ने भनेपछि अनि यो कुरा पत्याउनु पर्ने हामी सबैले, होइन र? एउटा नागरिकले पुँजीपतिलाई त कर तिर्दैन, होइन? उसले त श्रम गर्दाखेरि पुँजीपतिले आफ्नो श्रमबाट कटाएर खाइदिन्छ, त्यो अर्कै कुरा हो, होइन? राज्यलाई त मानिसले कर तिर्ने हो, नागरिकले कर तिर्ने हो। अनि निजीकरण र उदारीकरणको निम्ति के भन्छ भने नागरिकको निम्ति घाँस बाँस कपासको आधारभूत कुराबाट पनि राज्यले हात झिक्नुपर्छ भन्छ।
सीमित सरकार हुनुपर्छ भन्छ।
सीमित सम्भव भएसम्म सीमित नि, जति कति ठेल्न सकिन्छ त्यति सीमित नि। भनिसकेपछि त यो त सम्पूर्ण विश्व नाफाखोर मानिसहरूको हत्केलामा हालिदिने कुरा भयो। त्यसो भइसकेपछि उसले मनोमारी त गर्ने भयो त नि, गर्दैन र? गर्ने भयो नि। जस्तो प्रश्न त आइसक्यो नि, जतिवटा कार बनिरहेको छ त्यतिवटा कार बनाउनु कि नबनाउने, होइन? कति छ फलाम हामीसँग धरतीमा कि यो पुस्ता मात्रै बाँच्ने हो हामी? आजभन्दा अगाडि मान्छे त्यत्रो लाखौँ वर्ष बाँचेर आए, उनीहरूले चाहिँ जोगाइदिएर ल्याए, होइन? हामी चाहिँ निश्चित मान्छेहरूका निम्ति चाहिँ कार चढाइ चढाइ छ, सिधै सिधै छ, सिलिकन सिद्धिरहेको छ, होइन, फलाम सिद्धिरहेको छ, सुन त सिद्धिएर धेरै फरक नपर्ला, होइन, धेरै धेरै ठुलो उपाधि त नहोला त्यसको मान्नु, सिद्धिरहेको छ नि त। त्यस कारण सबै विषयमा वैकल्पिक बहस, समानान्तर बहस र समानान्तर राजनीति सहितको प्रयत्न किन नहुने? नत्र कसरी हुन्छ यो? ठिक छ, अहिले त मान्छे बाँचिरहेको छ होइन, ठिकै छ, बाँचिरहेको छैन। अस्ति मात्रै अस्ट्रेलियामा 3 महिना चाहिँ डढेलो लाग्दाखेरि कति ठुलो आतङ्क भोग्यो त पृथ्वीले, यो त सबैलाई थाहा छ नि।
तर चेत्दैन।
चेत्दैन। किन चेत्दैन त भने चेत्नुपर्ने ज्ञान पुँजीवादले रोकिरहेको छ, घर घर पुर्याइराखेको छैन। नर्सरीमा पढाइरहेको छ र उसले पढाउनु मान्छ, पृथ्वी यसरी सिद्धिँदैछ, निश्चित मान्छेले नाफा खानाका निम्ति सबै कुरा बर्बाद गरिदिए भनेर त उसले पढाउनेवाला छैन।
पढाउन अपुरो पढाइ छ के, पढाइ पनि हुन त छ, मौसम परिवर्तनको असर, क्लाइमेट चेन्ज, त्यो पनि केमा केन्द्रित छ भने कुनै बेला पृथ्वीको दोहन गरेर उपनिवेश लागू गरेर औद्योगिकरणको त्यो चरम समयमा अमेरिका युरोपले जुन तरक्की गरे बाँकी विश्वले नगरोस् भन्ने प्रयोजनबाट, चिनले नगरोस्, भारतले नगरोस्, दक्षिण अफ्रिकाले नगरोस्, ल्याटिन अमेरिकाले नगरोस् भनेर।
त्यही हो, त्यही हो, ठिक हो। त्यसमा मेरो निष्कर्ष चाहिँ के हो भने मतलब सामान्य हाम्रो राजनीतिक तडक भडक होइन, 2-4 वर्ष सरकार को बस्ने होइन, अब चाहिँ उसलाई खसाल्ने कि नखसाल्ने, मैले पैसा कमाउने नखसाल्ने, मेरो जीवन कसरी निर्वाह गर्ने मात्रै प्रश्नमा अड्केन आजको दुनियाँ, आजको वैचारिक के। आज त संसार र मानव जातिको रक्षा र मुक्तिको प्रक्रियाको बारेमा छलफल के त, छलफल के त? त्यसपछि हामीले चाहिँ यति करोड रुपियाँ ल्याउँछौँ, यति अरब रुपियाँ ल्याउँछौँ, एउटा जलविद्युत बनाउँछौँ मात्रै प्रश्न भएन यहाँ। मैले भनेको थिएँ जस्तो कि मेलम्ची यहाँ ल्याउने, ल मैले माने होइन, मेलम्चीमा जनसङ्ख्या बढेपछि मेलम्चीको पानीले मान्छेले पानी कहाँ खाने? यो के सोच हो हाम्रो? मैले मेलम्ची नल्याउने भने होइन, ल अप्ठ्यारो पनि ल्याउने होइन, काठमाडौँ सहर ठुलै छ, त्यसलाई खान पुगेन, ठिकै छ ल्याउने, त्यो त मानियो।
जनसङ्ख्या पनि ठुलै छ।
तर मेलम्ची सुकेपछि के गर्ने? एक ए प्रक्रिया हो भने सुक्नेवाला हो खोला त, बागमती सुक्छ र मेलम्ची सुक्दैन, सुक्ने भयो नि त, केही सय वर्षको कुरा भयो। मेलम्ची सुकेपछि के गर्ने? एक अर्को मेलम्ची नगरपालिकामा जनसङ्ख्या बढेर पानी पुगेन भने के गर्ने? यतातिर त कोही सोच्दै नसोच्ने भयो होइन, यो त नसोच्ने भयो नि। सभ्यताको नष्टीकरणको जो प्रक्रिया छ त्यो नष्टीकरणलाई फेरि पुनर्जीवन कसरी दिने सहितको सोच नहुने हो भने सम्पूर्ण समृद्धिको अवधारणा व्यापक वाहियात कुरा हो।
मैले त्यसैले एकदमै फराकिलो आजको संवाद चाहिँ त्यो दोहोरी जस्तो रस्साकसी जस्तो मात्रै भन्दा पनि यसलाई चाहिँ मानवतावादी पनि अलि साँगुरो भयो, मान्छेमा केन्द्रित भयो, प्रकृतिवादी भनौँ।
हजुर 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 हो, समग्र मानव र प्रकृति दुइटै हुनु पर्यो होइन। मान्छे विशिष्ट छ, अलि आफै निर्णय गर्न धेरै कुरामा सक्छ, त्यस कारण ऊ विशिष्ट त भयो, तर मानव मात्रै भएन, मानव र प्रकृति, प्रकृतिभित्र अरू सबै मान्छेहरू, सबै चिजहरू भनेपछि त्यस कारण समृद्धि भन्दाखेरि पनि नि सम्पूर्ण पर्यावरणलाई अधिकतम कम क्षतिसहितको समृद्धि र हाम्रो गुमेको चिजहरूको फेरि पुनर्जीवन सम्भव छ कि छैन। त्यो नगर्ने हो भने नि के हुने भयो त भन्दाखेरि भोज खाना आएको मान्छे जस्तो हुने भयो हामी कुनै घरमा खाना गइदिने, टन्न खाइदिने, त्यसपछि त्यहाँ के के हुन्छ मतलब छैन, खर भइदिने। किन भने मतलब मान्छेहरू आउने भए, प्रगति गरे जस्तो गर्ने भए, धरहरा बनाउने भए, घर बनाउने भए, के के गर्ने भए, नयाँ नयाँ परिकार खाने भए र मरेर जाने भए, मर्ने भए, नयाँ पुस्ताले के गर्छ त आउनेले? त्यस कारण राजनीतिक लडाइँको मात्रै विषय होइन आजको समय होइन। आजको समयमा मान्छे सामान्य राजनीतिक झडप मात्रै बुझ्ने भयो विचारको कुरा गर्दाखेरि, त्यो होइन। राजनीतिक लडाइँ कहाँ जरुरी भयो त भन्दाखेरि समाज र पृथ्वी र पर्यावरण सिद्धिने भयो। अब
आज त राजनीतिक लडाइँ भन्दा पनि राज्यहरू भन्दा पनि बहुराष्ट्रिय कम्पनी शक्तिशाली छन् नि,
त्यही त, त्यही हो, त्यही बहुराष्ट्रिय कम्पनीलाई राजनीति मार्फत जोगाइएको छ होइन त। त्यो राजनीतिसँग
अडेस लाग्ने भित्ता जस्ता भएछन्।
लड्ने विषय चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा वर्ग मान्छेले मात्रै खान पाएन भने त विषय भएन, मान्छे नै रहने कि नरहने, पृथ्वी नै रहने कि नरहने, यो त सन्निकट प्रश्न भयो नि। आखिर सबभन्दा अनुसन्धानमा खटेका वैज्ञानिकहरू त्यही भनिराखेका छन्, उनीहरू चिचाइराखेका छन्, पर्यावरणविदहरू चिचाइराखेका छन्। यो निजगढमा विमानस्थल बनाउनु नबनाउने जस्तो कुरा होइन नि हो, होइन। विमानस्थल बनाउनै पर्छ भन्ने भनेको त पैसा कहाँबाट आउँछ नि थाहा छैन होइन, कसले कोही लगानी गर्न तयार छैन, तर त्यति रुख काट्नै पर्छ भने जस्तो मात्रै विषय त होइन नि यो त। यो त समग्र मानव जातिकै कता जाने हो त अब भन्दाखेरि अनि विमानस्थल पनि आउँछ, आउने हुन्छ नि, त्यो पनि एक टुक्रा त्यो पनि आइपुग्छ। अनि पो मान्छे चिन्तित हुने भयो त, त्यो काटेर कति फाइदा छ, त्यस्तै जङ्गल बनाउन कति हजार वर्ष लाग्छ, बन्छ कि बन्दैन, त्योभन्दा चाहिँ अलिक किफायती काम अन्त गर्न सकिन्छ कि भनेपछि अनि त्यसपछि सोच्ने भयो क्या। जबसम्म मानव केन्द्रित र अनि निश्चित सामान्य चाहिँ सत्ता चलाउने पोलिटिक्स मात्रै केन्द्रित जब मान्छेले सोच्न थाल्छ नि, त्यसपछि एक प्रकारको अन्धतापूर्ण यात्रा सुरु हुने रहेछ। यसबाट मुक्त हुनु जरुरी छ अबको।
एउटा मैले अघि भनेको विषयलाई सविस्तारमा व्याख्या त गर्नुभयो, तर आजको यस्तो समय आयो जहाँ संसारका करिब करिब धेरै मान्छेहरू खाना नपाएर भन्दा बढी खाएर बिरामी परिरहेका छन्, मरिरहेका छन्।
हजुर हजुर।
उमेर त बढिरहेछ, सरदर आयु पनि बढिरहेछ, अस्पताल पनि बनिरहेछन्, त्यही अनुपातमा रोगहरू पनि बढिरहेछन्। यो यसलाई चाहिँ लाभ भन्ने कि हानि भन्ने?
अब यसबारे दुई तिनवटा आयाम छन्। यसले गर्दा सबैतिर चाहिँ भोकमरी छैन भन्ने चाहिँ होइन। तथ्याङ्कले के भन्छ भन्दाखेरि संसारको 7 जना मान्छेमध्ये एकजना मान्छे चाहिँ दिनमा एक छाक मात्रै खान्छ, यस्तो हालत पनि छ, सँगसँगै छ। तपाईँले भने प्रवृत्ति पनि फेरि बढाएको छ, त्यो पनि ठिक छ। अब यसमा के छ भन्दाखेरि दुईवटा कोण सँगसँगै।
होइन, मैले पनि भोकमरीले मर्ने भन्दा बढी खाएर मर्ने बढी भने, नमर्ने त छैनन् भने होइन।
हजुर ठिक हो, ठिक छ, ठिक छ। अब सँगसँगै यहाँ के छ भन्दाखेरि अहिले अध्ययन गर्दा संसारमा हतियार पछिको सबभन्दा ठुलो माफियागिरी चाहिँ कहाँ छ त भने एलोपेथिकमा छ, उपचार पद्धतिमा होइन संसारमा। अब उपनिवेशवादले के गरिदियो त भने युरोपले उपचार जेलाई भन्थ्यो नि र युरोपले जेलाई खानपिन ठिक भन्थ्यो नि त्यही कुरा संसारभरि लादियो।
उसको सापेक्षमा त्यही ठिक थियो होला।
त्यही थियो होला होइन, उसले पनि कति परीक्षण गरेको थियो थाहा छैन, तैपनि ऊ पनि हजारौँ वर्ष बाँचेर आएको हुनाले उसको सापेक्षतामा त्यही थियो होला, उसले त्यहीतिर सबै कुरा लादियो। भन्नुहोस् न, पहिलो एलोपेथिक औषधि संसारमा कहिले भन्यो? मैले जानेसम्म 1753 वा 54मा भन्यो पहिलो औषधि एलोपेथिक औषधि होइन। 1753 भन्दा अगाडि के संसारभरिका मान्छेहरूसँग कुनै औषधि थिएन त? थियो नि त, नत्र कसरी बाँचेर आयो त?
2700 वर्ष पहिलेको अहिलेको पाकिस्तानको रावलपिण्डी रहेको ठाउँको तक्षशिला विश्वविद्यालयमा त्यहाँ औषधि विज्ञान पढाइ मात्रै हुन्थ्यो होइन, सर्जरी गर्ने सुविधा थियो।
पढाइ हुन्थ्यो नि त होइन। त्यो यहाँ मात्रै होइन, युरोपमा पनि होला होइन, अफ्रिकामा पनि होला, सब त्यही त सबैतिर चाहिँ आफ्नो प्रकृति र आफ्नो समाज सापेक्ष औषधि शास्त्र विकसित हुँदै आएको थियो होइन।
पाइथागोरस त्यहीँ पढेका थिए।
त्यस्तै गरी आयुर्वेद होला, एक्सर्साइज विद्याहरू होलान् होइन, सबै खालका विद्याहरू, चिनको कुरा गर्ने अकुपञ्चर, अकुप्रेसर लगायत सबै चिज सबैतिर आफ्नो सभ्यता अनुसार आफूलाई चाहिने विकास गरेर आएको थियो। तर उपनिवेशवादले के गरिदियो भने एक छत्र युरोप पछि अमेरिका, उसले जे सत्य देख्यो नि त्यो चिज गयो
युरोपमा पनि विशेष गरी इङ्ल्यान्ड, ब्रिटेन।
इङ्ल्यान्ड। अब त्यो सँगसँगै त के आयो त भन्दाखेरि त्यहाँ त पुँजीवाद आयो, पुँजीवादले लिएर आयो नि त्यहाँ त। भनेपछि औषधि एउटा यस्तो कमाउ साधन भयो। र म तपाईँलाई एउटा मात्रै उदाहरण राख्छु, म यो विषयको विज्ञ होइन, म पनि सरसरी पर्यवेक्षक मात्रै हो। म यति मात्रै भन्छु कि धेरैजसो औषधि 10-12, 10-12 वर्षमा ब्यान्ड हुन्छ। मेरो जीवनमा मैले सबभन्दा पहिले टाउको दुखेको बेलामा एस्प्रो खाएँ, एनासिन खाएँ, त्यसपछि केही वर्षपछि त्यो बन्द भयो, त्यसपछि एस्प्रो खाएँ होइन, त्यसपछि त्यो पनि बन्द भयो। अब प्यारासिटामोल मात्रै खाऊ भन्ने भयो होइन, एकदम दुख्यो भने निम्स खाऊ भन्ने भयो होइन। यो किन पो त्यस्तो भयो त भन्दाखेरि के रहेछ त भन्दाखेरि चाहिँ अब एलोपेथिक जो उपचार पद्धति छ त्यसमा सबभन्दा ठुलो माफियागिरी छ होइन। भएकै हुँदै नभएको रोग समेत जन्माउँछ भन्छन् विज्ञहरू। अब एउटा रोग जन्माइदिइसकेपछि 7 अरब मान्छेलाई औषधि बेच्दा कति भयो त? दुईजनाको कुरा त भएन यो त।
भएन।
एउटा औषधि संसारभरि बेच्ने भनेको त 7 अरबलाई बेच्ने भने हो। ल 7 अरब बिरामी परेनछन् भने पनि 2 अरब परेछन् भने त पुग्यो त। त्यो 11 वर्षपछि बन्द होस् कि 12 वर्षपछि बन्द होस्, उसलाई के मतलब र? भनेपछि त्यो कारणले गर्दाखेरि पनि एउटा पर्यावरणमा आउँदैछ, एउटा सन्दर्भ, त्यो कारणले गर्दाखेरि पनि रोगीहरूको उत्पादन पनि संसारमा बढिरहेको छ, रोगीहरूको उत्पादन होइन। अब रोगीहरूको जस्तो सामान्य सामान्य कुरा छ, संसारमा अहिलेसम्म विकसित भएका विभिन्न उपचार पद्धतिहरू छन्, तर एक छत्र यस्तो सिकाइएको छ कि एलोप्याथिक बाहेक अरू सबै भ्रम हुन् जस्तो क्या
त्यो त सबैको विरासत केन्द्रीय कुरा नै त्यही जस्तो।
त्यो भयो। जसको कारणले के भइदियो त भने त्यसले पनि त नसक्ने कुराहरू हुन्छन्, त्यसभित्र खेलिरहेका चिजहरू हुन्छन्। हामी सबैलाई थाहा छ नि, एउटा चाहिँ सदरमुकामहरूमा गयो भने, यहीँको सदरमुकाम गयो भने डाक्टरै नभएको कैयौँ मान्छेहरू चाहिँ डाक्टर बोर्ड लेखिरहेको छ। एउटा सदरमुकामको बिरामीलाई लुट्न त एउटा मान्छेले त्यति गर्छ भने संसारभरिका मान्छेलाई औषधिबाट लुट्नको निम्ति माफियाले के गर्छ होला? त्यस कारण एउटा कुरा चाहिँ के छ, यो हस्पिटल बढ्ने, खान नपाएर खाएर मर्ने, बढी खाएर मर्ने जो भनिराखेको छ, यसको अधिकांश एउटा सन्दर्भ छ माफियाहरूले औषधि शास्त्र र एलोपेथिक मार्फत गरिएको दादागिरी, त्यस मार्फत सिर्जना गरेको भयानक भयानक चिजहरू होइन। जस्तो कि मेरो आफ्नो उदाहरण म तपाईँलाई भन्छु, मलाई चाहिँ एक वर्ष अगाडि हाई सुगर देखा पऱ्यो।
होइन, स्वाभाविक रूपमा हस्पिटल जाने कुरा हो। अब त्यही दिन डाक्टरले औषधि लेख्नुभयो, होइन, लेख्ने नै कुरा भइहाल्यो, उहाँले जे जानेको छ त्यही गर्ने कुरा हो। एक प्याकेट औषधि। र मैले वैकल्पिक चिज मैले भने डाक्टरलाई चाहिँ अब यो त एउटा चिज भयो, एलोप्याथीको सिफारिस भयो, संसारमा त यो मात्रै छैन, अरू पनि प्रयोग भइराखेको छ, त्यो पनि सुझाव गर्नु न, सकेसम्म एलोप्याथिक औषधिबाट बच्न सकिन्छ कि, हामी तपाईँको जिम्मा लिन सक्दैनौँ भन्नुभयो। ठिकै पनि हो, उहाँले जे जान्नु भएको छ। त्यसपछि प्राकृतिक उपचार प्रणाली, आयुर्वेदिक इत्यादिसँग मैले छलफलहरू गरेँ र अहिलेसम्म मैले एउटा औषधि पनि खाएको छैन, होइन, र मसँग अहिले सुगर पनि छैन। हेर्नुहोस् है, मैले आफ्नो उदाहरण समेत राखेको।
एलोपेथीको त नेपालीबाट सही अनुवाद छ क्या, दबाई, दबाई भने दबाउने हो क्या, त्यो निर्मूल गर्ने नै होइन नि।
त्यस कारण मैले भनेको तपाईँले सोधेको एउटा प्रश्नको गम्भीर कुरा, त्यसका बहुआयाम छन्, तर एउटा गम्भीर कुरा चाहिँ के छ त भने हामीले जे चिजलाई चाहिँ सबभन्दा ठुलो उपलब्धि भनेर भोग्न बाध्य छौँ, त्यहाँभित्र ठुला ठुला माफियागिरी पुँजीवाद मार्फत चलखेल भएको छ, होइन। त्यसपछि मान्छे के गर्छ त अनि? मान्छे त मर्छ नि, होइन। जस्तै अन्डमान निकोबारमा भारतको सरकारले चाहिँ मोटामोटी 20-25 वर्षदेखि एकजना डाक्टर आदिवासीहरूको निम्ति छुट्याएको रहेछ, होइन। तर त्यो डाक्टरको अन्तर्वार्ता पढ्दा उनी के भन्छन् भने यो म बसेको 20-25 वर्षमा एकजना बिरामी सुगरको आउँदैन, एकजना बिरामी कोलेस्ट्रोलको आउँदैन, एकजना बिरामी हाई ब्लड प्रेसरको आउँदैन। हेर्नुहोस्, भनेपछि उनीहरूको जीवन चलाउने उनीहरूको जो आफ्नो स्थानीय ज्ञान थियो, त्यो ज्ञान मार्फत त अहिले देखा परेका भनेका भयानक रोगहरू त्यहाँ केही पनि छैनन्।
यी त आधुनिक रोगहरू हुन्।
आधुनिक कति त औषधिले उत्पादन गर्ने रोग यतिसम्म रहेछ, होइन। त्यस कारण यो विषयको म ज्ञाता नभएको हुनाले मैले धेरै बोल्न चाहिँ हुन्न, तर मैले यति चाहिँ भन्न सक्छु कि मेडिकल साइन्सको नाममा पुँजीवादले हतियार पछाडिको सबभन्दा ठुलो व्यापार गरिरहेछ र मानिसहरूको, संसारभरिका मानिसको स्वास्थ्यमाथि भयानक खेलबाड भएको छ, यो चाहिँ भन्न सकिन्छ।
पुँजीवादको प्रारम्भिक चरणको व्यापारिक पुँजीवाद, दोस्रो औद्योगिक पुँजीवाद, तेस्रो चरण एकाधिकार पुँजीवाद र अहिले हामी आइपुगेका छौँ भूमण्डलीकृत अथवा विश्वव्यापी पुँजीवाद।
हजुर, भूमण्डल।
यसलाई अलिक सविस्तारमा चर्चा गरौँ न।
यस्तो थियो, जस्तै सुरुको चरणमा चाहिँ व्यापारिक पुँजीवाद भनेर के भनेको त भने सामन्तवाद हाबी थियो, सामानहरू कम उत्पादन थिए, होइन। अब दस्तकारहरू मिलेर साना साना फ्याक्ट्री हातले चलाउने, तान इत्यादि इत्यादि चलाउने
घरेलु उद्योग जस्तो भयो,
सामानहरू बन्थे हातका, त्यो थोरै पनि हुन्थ्यो, होइन। र त्यो चाहिँ अब धेरै मान्छेलाई पुऱ्याउन सक्ने पनि हुँदैन थियो, त्यसपछि खास खास मान्छे कहाँ पुऱ्याउने, होइन। जस्तै नेपालमै भनौँ न, अब यो 200-300 वर्ष अगाडि छालाको जुत्ता कसले लाउने भने निश्चित राजाहरूले लाउने, निश्चित सामन्तहरूले लाउने, अनि त्यो बनाउनेहरूलाई तिनीहरूले बाली दिएर पाल्ने। आम जनताले छाला जुत्ता लाउनु त सम्भव थिएन भने जस्तै सम्भवै थिएन, होइन।
जुत्तै लाउन सम्भव थिएन नि।
त्यस कारणले गर्दाखेरि त्यो बेलाको पुँजीवाद कस्तो भयो त भने व्यापारिक भयो, व्यापार गर्दै हिँड्ने वा सेवक के घर घर सामान पुर्याउँदै हिँड्ने भयो। त्यो सेवक पुँजीवाद थियो, कुनै हैकम गर्न सकिन्थेन, सबै सामन्तले वा गाउँलेहरूले स्वतन्त्र किसानले त्यसलाई हप्काउँथे, मेरो घरमा यस्तो ल्याइदियो, मेरो घरमा यस्तो ल्याइदियो भनेर त्यसलाई हप्काउँथे, र घर घरै पुऱ्याउँदै हिँड्थ्यो। जति जति सामानको उत्पादन बढ्दै गयो, होइन, सामानको उत्पादन बढ्दै गएपछि त सामानहरूको प्रकार पनि बढ्दै गयो। सामानको प्रकार बढ्दै गएपछि त उसले पुऱ्याउन सक्छ त घर घरै? सक्दैन। त्यसपछि उसले पनि भन्ने दिन आयो कि अब हप्तामा मङ्गलबार फलाना चौरमा आउँछु, बुधबार फलाना चौरमा आउँछु, हाट बजारको अवधारणा सुरु भयो। अब मान्छेहरू त्यहाँ आउनुपर्ने भयो, त्यहाँ जम्मा हुन थाले। अब त्यसपछि पनि यति धेरै सामान र आवश्यकता र वस्तुहरूको उत्पादन बढेर गयो,
उपभोग्यता पनि बढ्यो,
बढेर बढेर गयो। बढेर गइसकेपछि त्यो हाट बजारमा पुग्न पनि सम्भव भएन, अब एकै ठाउँमा आऊ भनेपछि एउटा बजार निर्माण भयो, त्यही बजारमा सबै कुरा पाउने, होइन। सहर बजारको निर्माण यसरी भयो। नगरको निर्माण अर्कै तरिकाले भयो, बजारको निर्माण अर्कै तरिकाले भयो। नगरको निर्माण चाहिँ सामन्तवाद वा दासयुगमा चाहिँ मान्छेहरूलाई सोख गर्न बस्ने आउने ठाउँको रूपमा नगर निर्माण भयो। बजार भनेको चाहिँ सामानको विनिमयसँग ठाउँमा विकास भयो।
विनिमय गर्ने।
यो व्यापारिक पुँजीवाद त्यस कारण भनेको सेवक अथवा मर्कन्टाइल भनेर भनियो, होइन। त्यसपछि चाहिँ व्यापक अर्धस्वचालित मेसिनहरूको प्रयोगसहित व्यापक सामानको उत्पादनको युग सुरु भयो पुँजीवाद, होइन। त्यसमा के भयो त भने जति धेरै तान लगाउन सक्यो त्यति धेरै कपडा उत्पादन हुने, होइन, जसले जति लगाउन सक्यो भन्ने भयो नि त। भनेपछि अनि पुँजीपतिहरूको बिचमा प्रतिस्पर्धा हुन थाल्यो। प्रतिस्पर्धाको उद्देश्य के थियो त भने बढी सामान उत्पादन गर्ने र बढी बेच्ने र बढी नाफा कमाउने, जसको कारणले मजदुरहरू बढीभन्दा बढी चाहियो, होइन। त्यसकारण प्रतिस्पर्धा हुन थाल्यो पुँजीपतिहरूको बिचमा, सामान बढी उत्पादन गर्ने, सामान बढी उत्पादन गरेपछि नाफा बढी हुने, नाफा भएपछि फेरि पुनर्लगानी गर्ने, त्यसपछि मजदुरहरूको सङ्ख्या बढ्न थाले, गाउँ गाउँमा इलाकामा छरेर बसेका होइन, त्यसपछि विविध धर्ममा बसेका थुनेर बसेका महिलाहरूलाई बाहिर निकाल्नु पऱ्यो नि, मजदुर बनाउनु पऱ्यो नि।
पर्यो पर्यो।
त्यसपछि उसले भातृत्व, समानता, स्वतन्त्रताको नारा दियो। स्वतन्त्रताको नारा नदिएसम्म त महिलाहरू बाहिर आउने भयो त? आउँदैन नि। भातृत्वको नारा नदिएसम्म विभिन्न धर्म कुलमा विभाजित मान्छेहरू भातृत्व भएर त एक ठाउँ कम्पनीमा त बस्दैन होइन। स्वतन्त्रता भनेपछि स्वतन्त्रताको नारा किन दियो त भने सामन्तहरू भएर भूदास भएर बसेको थियो, त स्वतन्त्र थिएन त्यो किसान त, त्यसलाई स्वतन्त्र पार्ने यी नाराहरूसहित पुँजीवाद अगाडि आएर त्यसलाई त्यो चरणलाई भनियो प्रतिस्पर्धात्मक पुँजीवाद होइन। त्यो प्रगतिशील थियो। किन प्रगतिशील थियो भने बधुवा किसानहरूलाई त्यसले मुक्त गर्थ्यो, राजा महाराजाहरूको अनावश्यक देवी देवता इत्यादिको अत्याचारलाई त्यसले मान्दैन थियो होइन। र मजदुर वर्ग, स्वतन्त्र मजदुर वर्ग, त्यसले ज्यालादारी मजदुर वर्ग उत्पादन गर्थ्यो। त्यो बेला ज्याला भन्ने थिएन, त्यो बेला पहिला त बाली दिने कुरा थियो। ज्याला स्वतन्त्र रूपमा ज्याला लिन्छु र लिन्न भन्न पाउने स्वतन्त्र मजदुरहरूको त्यसले उत्पादन गर्यो, विनिमय करारमा उत्पादन गर्न थाल्यो।
त्यो पनि विनिमय गरेर करार मार्फत।
त्यसले प्रगतिशील वर्गहरू त्यसले जन्मायो र समाजमा पनि एउटा फड्को ल्यायो होइन। औद्योगिकरणको यो त्यो प्रतिस्पर्धात्मक पुँजीवाद हो। तर भइदियो के भने बढी बढी उत्पादन सँगसँगै त अब मेसिनहरू पनि आविष्कार भए होइन। वाट्सनहरूले ल्याए, बाफ्स इन्जिन ल्याए, हुँदै हुँदै त इन्जिनकै आविष्कार हुनु पुग्यो। इन्जिन पनि लगाउन थालिसकेपछि नि यति उत्पादन बढ्न थाल्यो कि अब आफ्नो देशभित्र मात्रै बेचेर सामान कहाँ बेच्ने, त्यसपछि त अर्को देशमा बेच्नु पर्यो। अब अर्को देशमा त अर्को पुँजीपति छ नि त, मान्छ त उसले अर्काको देशको सामान किन्नलाई, उसलाई त नाफा हुँदैन हो। त्यसपछि जरुरी भयो कि त्यो देशको शासकलाई कि त आफ्नो अधीनस्थ बनाउने या त त्यो देश नै गएर आफूले लिने उपनिवेशवादको यात्रा सुरु भयो होइन। अब यो जति जति यो ट्रेन आविष्कार भन्छौँ हामी होइन, यो ट्रेन आविष्कार चाहिँ जनताले चढ्छन् भने यति छिटो बन्थ्यो होला त? होइन नि, सामान पुऱ्याउनु पऱ्यो नि त होइन। व्यापक मात्रामा सामान पुऱ्याउनु पऱ्यो त बन्यो, लिग चाहिँ बन्यो, हजारौँ किलोमिटरका लिगहरू बन्न थाले। भनेपछि अर्को देशमा गएर सामान बेच्नको निम्ति त्यो देशको सरकार कब्जा गर्नु पऱ्यो, त्यो देशको सत्ता सभ्यता सबैलाई आफ्नो मुठीमा लिनु पऱ्यो ताकि सामान बेच्न सकियोस् र त्यहाँको कच्चा पदार्थ चाहिँ लिन सकियोस्। यहाँबाट सुरु भयो तेस्रो चरणको पुँजीवाद।
हाम्रो नजिकैको अनुभव पनि भारतमा पनि पर्सियनहरूले फ्रेन्चहरूले सामान बेच्थे, के अरे बेलायती इस्ट इन्डिया कम्पनी 1657मा त्यही भनेर त आएको थियो कलकत्तामा एउटा कम्पनी भनेर।
त्यही त हो। पछि इस्ट इन्डिया त्यही कारण आएको, त्यही कारणले आएको हो।
पछि त्यसलाई जोगाउन, त्यसलाई विरासत धान्नका लागि अनि सत्ता कब्जा गर्नु पर्यो।
हो सत्ता कब्जा गर्ने भयो भनिसकेपछि अब त्यसपछि सुरु भयो उपनिवेशवादको युग, जसलाई चाहिँ हामीले चाहिँ एकाधिकार पुँजीवाद, सम्पूर्ण चिजमा एकाधिकार खास खास मोडलहरूले जमाउने वित्तीय पुँजीको निर्यात गर्ने होइन, त्यसलाई साम्राज्यवाद भनेर पनि पछि परिभाषित गरियो, पुँजीवादी साम्राज्यवाद भनेर। अब त्यसको काम तिनीहरू कसरी काम गर्थे त भन्दाखेरि चाहिँ गुटहरू बनाउँथे तिनीहरूले। जापानको नेतृत्वमा एउटा गुट होइन, जर्मनीको नेतृत्वमा एउटा गुट, अमेरिकाको नेतृत्वमा एउटा गुट, रुसको नेतृत्वमा एउटा गुट, मतलब सबभन्दा ठुलो पुँजीपतिहरूको नेतृत्वमा गुटहरू निर्माण गर्थे तिनीहरू। अब त्यो गुटहरूले चाहिँ उत्पादन र नाफाको क्रममा चाहिँ स्वत चाहिँ केही वर्षहरूमा चाहिँ आन्तरिक सङ्कट आउँथ्यो बेरोजगारीको होइन, बेरोजगारी र मन्दीको सङ्कट आउँथ्यो। त्यो सङ्कटलाई टार्नका निम्ति उनीहरू एक आपसमा लड्थे होइन। भन्ने अर्थशास्त्रमै भनिएको छ 10-12 वर्षमा चाहिँ सामान्य सङ्कट आउँछ होइन, 15-20 वर्षमा चाहिँ मध्यम खालको हुन्छ, 30 देखि 35 यस्तो बिचमा चाहिँ गहिरो सङ्कट आउँछ र त्यो सङ्कट टार्न उनीहरू एक आपसमा युद्धमै जानुपर्ने हुन्छ, एउटा गुटले अर्को गुटलाई सिद्धाएर बजार कब्जा गर्नुपर्ने हुन्छ। त्यही सिलसिलामा नै पहिलो र दोस्रो विश्वयुद्ध भयो होइन, पहिलो र दोस्रो विश्वयुद्ध भयो। पहिलो र दोस्रो विश्वयुद्ध कुनै जनताको युद्ध त थिएन होइन, पुँजीवादी राष्ट्रहरू एकले अर्कालाई सिद्ध्न गुट बनाएर लड्या त हो नि होइन, र एकले अर्कालाई सिद्धाउन खोज्या हो।
हो नि। र त्यो गुट चाहिँ बडा रोचक गुट थियो।
रोचक रोचक हो,
त्यसमा त पुँजीपतिको विरुद्ध पुँजीपति पनि लडे। अब त्यो कस्तो गठबन्धन, रुसो र मुसोलिनीहरूलाई हराउनलाई Franklin Roosevelt, Winston Churchill, Stalin पनि एक ठाउँमा आउने।
आउने भयो, नआए हुँदै हुँदैन थियो। पछि त दोस्रो विश्वयुद्ध मानवता विरोधी हुने कि नहुनेसम्म गयो नि त। एकले पुँजीवादमा लुट्ने मात्रै भएन, मानवतालाई रक्षा गर्ने कि नगर्ने। हिटलर त त्यहाँ पुगे, हिटलरको कुरा त ग्यास च्याम्बरमा हाल्ने मारिदिने कुरा न भयो त, उनको त लाखौँ लाख मारिदिने भनिसकेपछि त्यो चाहिँ मानवतालाई जोगाउनेसम्मको युद्धमा गयो क्या त्यो पछि होइन। जे होस् त्यो पुँजीपतिहरूको आन्तरिक सङ्कटलाई हल गर्नका निम्ति उनीहरूले गरेको युद्ध थियो। तर दोस्रो विश्वयुद्ध सँगसँगै बिस्तारै संसारमा स्थिति परिवर्तन भएको देखिन्छ। त्यो के देखिन्छ भन्दाखेरि चाहिँ विज्ञान प्रविधिको विकासले पुँजीपति वर्ग र पुँजीवादले एउटा नयाँ संरचनामा जाने सम्भावना प्राप्त गर्यो। हेर्न, जस्तो कि त्योभन्दा अगाडि उनीहरूले लगानी गर्नु पऱ्यो भने सुन लिएर जानुपर्ने, लगानी ल्याउनु फिर्ता लिनु पऱ्यो भने बोराको बोरा नोट ल्याउनु पर्ने वा हिरा ज्वार लुटेर ल्याउनु पर्ने, हार्डवेयरै थियो,
भौतिक विनिमय पनि भौतिक रूपमै हुन्थ्यो।
हुनै पर्थ्यो। तर त्यसपछि आएको विज्ञान प्रविधिको विकासले दुईवटा कुरा गरिदियो यिनीहरूलाई, पुँजीपति र पुँजीवादलाई। एउटा चाहिँ के गरिदियो भन्दाखेरि हजारौँ मजदुर सशरीर लाग्नुपर्ने कारखानाहरूमा चाहिँ टेक्नोलोजीका कारणले निश्चित थोरै मजदुरले अपरेटरको भरमा हजारौँ मेसिन चल्ने स्थिति सिर्जना भइदियो। जसको कारणले हेर्नु न, एउटा मजदुर 8 घन्टा काम गर्थ्यो, अर्को 8 घन्टा काम गर्नु पर्ने 8 घन्टाको उसलाई अतिरिक्त दिनु पर्थ्यो, होइन त? अब भइदियो के भने दुईजना मजदुरले 998वटा मेसिन चलाइदियो दुईजना अपरेटरले। अब 998वटा मेसिनले तलब पनि खोज्दैन, ऊर्जा मात्रै खान्छ, ओभर टाइम गर्छ त्यो पनि खोज्दैन। हिजो टेक्नोलोजीको विकासले के भइदियो भने पुँजीपति वर्गलाई हिजोको भन्दा नाफाको प्रतिशत के यति धेरै बढ्यो, यति धेरै बढ्यो कि त्यो कल्पनै गर्न नसक्ने स्तरमा।
गुणात्मक।
अनि त्यो अपरेटर चलाउने छन् नि, उनीहरूलाई जति तलब दिए पनि भयो क्या, त्यसलाई त मध्यम वर्गमा पुर्याइदिए भइहाल्यो नि त्यसलाई, होइन? कोरियाका मजदुर साथीहरू भन्नुहुन्थ्यो, भान्से छ हाम्रो, हाम्रो त कार चढेर आउँछ होइन, खाना पकाउँछ, हामीलाई खुवाउँछ, ऊ त कारमा जान्छ होइन भन्थे कि। भनेपछि निश्चित मान्छेलाई चाहिँ मात्रै तलब दिए हुने स्थिति सिर्जना भरेर पुँजीवादको नाफा केन्द्रीकरणको प्रक्रिया चाहिँ असाधारण बढ्यो एकातिर। अर्कोतिर उसलाई फाइदा के भयो, मजदुरहरूलाई विस्थापित गर्न पाइयो, होइन त?
विस्थापित गर्ने प्रयोजन नहोला, पालिरहनु परेन भनौँ न,
परेन, उही त हो कुरा त, विस्थापित हुने त हो नि। अब सबै बाँच्ने त्यसमै झुन्डे उत्पादनमा बाँच्ने त हो नि, उत्पादनमै टिक्न नपाएपछि त विस्थापित भयो। अहिले संसारभरिको ट्रेन्ड के भयो त भन्दाखेरि चाहिँ कि त विस्थापित हुने कि त बेरोजगार हुने। अब विस्थापित भएका एक थरी चाहिँ सेवा क्षेत्रले धानिराखेको छ होइन, बाटोघाटो बनाउने, एयरपोर्ट चलाउने, ड्राइभिङ गर्ने होइन, कफी बनाउने इत्यादिमा धानिरहेको छ सेवा क्षेत्रले।
हस्पिटालिटी बिजनेस भनौँ।
अर्को विशाल फौज अब जन्मिँदैछ, त्यो बेरोजगार हुँदैछ एकातिर। अर्कोतिर पुँजीपतिलाई के फाइदा भयो यो विज्ञान प्रविधिको विकासले भन्दाखेरि चाहिँ बहुराष्ट्रिय कम्पनी बनाउने अवसर प्राप्त भयो। अब कोका कोलाको मुख्य पुँजीपतिसँग चिनजान होस् कि नहोस्, तर त्यो कम्पनीको सेयरवाला आफू बन्न सकिने। अब हेर्नु न, रुसको पुँजीपति पनि कोका कोलामा, चिनको पनि, भारतको पनि, नेपालको पनि, अमेरिकाको मुख्य त सधैँ छ। अब दर्जनौँ देशका पुँजीपतिहरू एउटै बहुराष्ट्रिय कम्पनी भएपछि अब विश्वयुद्ध किन गर्ने? विश्वयुद्ध किन गर्ने?
युद्ध जे प्रयोजनमा थियो त्यो त निषेध भयो,
परेन नि, पर्दै परेन, निषेधै गर्नु परेन, फाइदा भयो झन्। हिजो त्यसलाई सिद्धाएर मात्रै मैले बजार कब्जा गरौँला भने त आज त उसहित मिलेर संसारको पर्यावरण र श्रमिकहरूलाई लुट्न सम्भव भयो होइन।
साझेदार भयो।
भनेपछि कम्युनिस्टहरूले नारा त लगाए होइन, संसारका मजदुर एक हौँ भनेर, तर यथार्थमा चाहिँ व्यवहारिक रूपमा एक चाहिँ पुँजीपति वर्ग भयो क्या यो विज्ञान प्रविधिको प्रयोगले, जसको कारणले आजको पुँजीवाद चाहिँ एकले अर्कालाई सिद्धाउने खालको भएन। जस्तै उदाहरण मैले ठोसै उदाहरण राख्ने गरेको छु, जस्तो कि दोस्रो विश्वयुद्ध भएको समयलाई 1940, 41, 39, 41, 40 मान्ने हो भने त्यसपछि अहिले हामी 70-75 वर्ष भयो, दुईवटा विश्वयुद्ध हुने बेला भयो नि त नियमअनुसार त पुँजीवादको आन्तरिक भएको थियो होइन, दुईवटा विश्वयुद्ध हुने बेला भयो, तर एउटा पनि भएन नि त तेस्रो विश्वयुद्ध।
39देखि 45, एउटा त 14-18मा भएको थियो।
किन भएन त? किन भएन त भने विश्वयुद्ध गर्नुपर्ने पुरानो कारणकै अन्त्य भयो। संसारभरि पुँजीपति मिलेर पर्यावरण, प्रकृति र श्रमिकहरूलाई एक मुष्ट लुट्न पाउने भइसकेपछि उनीहरू एक अर्कालाई सिद्धाउन किन लड्ने? हेर्नुहोस् है, त्यस कारणले यो चाहिँ हिजो देखा नपरेको पुँजीवाद भयो, हिजो देखा नपरेको पुँजीवाद भयो। यो चाहिँ बिल्कुल चौथो चरण भयो यसको, जसलाई हामीले भनेको यो चाहिँ भूमण्डलीकृत पुँजीवाद, नाम के दिने दिउँ।
त्यही त मैले त्यसमा त्यो चौथो चरणको पुँजीवाद चाहिँ अचम्मको के भयो भने त्यो पुँजीवादको अविच्छिन्न विरासत बोक्ने मठाधीशहरू हुन्थे, तिनीहरूको हातबाट पनि फुत्किए जस्तो।
हजुर,
स्टिभ जब्स के थिए र बिचरा, कलेज छोडेर आएका पात्र थिए।
यो चाहिँ कस्तो होइन भने यसलाई चाहिँ एउटा चाहिँ नेपालमा के चलन छ भन्दाखेरि चाहिँ अहिलेको पुँजीपति चाहिँ हिजोकै घरानियाबाट आउनुपर्छ भन्ने खालको अलिअलि बुझाइ चाहिँ किन हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो देशको चरित्र देखेर त्यस्तो भएको।
मार्क जुकरबर्ग को के थिए र?
हाम्रो देशमा के भयो भने पुँजीवादी क्रान्ति भएन, पुँजीवादी क्रान्ति नभएपछि त पुँजीपति वर्ग जन्मिएन, अनि पुँजीपति बन्न को आयो त भने हिजोको सामान त जमिन बेचेर आएको हो होइन। तर संसारको पुँजीवादको इतिहास हेऱ्यो भने चाहिँ सामन्त वर्गबाट पुँजीपति आएको होइन नि, पुँजीपति त दस्तकार र व्यापारी मिलेर अनि पुँजीपति जन्मेको हो, सामन्तलाई त हराएर आएको हो त्यो त। त्यस कारण हरेक नयाँ युगमा नयाँ खालको पुँजीपति वर्ग वा नयाँ खालको उत्पादनलाई हस्तक्षेप गर्न सक्ने वर्ग चाहिँ पुरानो वर्गभित्रैबाट जन्मे पनि नयाँ कामसहित जन्मिन्छ होइन। त्यस कारण आज विज्ञान प्रविधि चाहिँ मुख्य उत्पादक शक्ति भएको युग भएको हुनाले स्वाभाविक रूपमा विज्ञान प्रविधिमा सबभन्दा बढी जसले मिहिनेत गर्छ नि ऊ अगाडि आउँछ होइन। हिजो राजा महाराजाहरू सबभन्दा सामन्तवादमा धनी थिए, तर उनीहरू पुँजीपति वर्ग बन्न आउन सकेनन्। किन सकेनन् त भने उनीहरूले चाहिँ नगदमा काम गरेनन्, नगद आउने उत्पादनमा काम गरेनन्। त्यस कारणले सबभन्दा बढी शक्तिशाली पुँजीपति को भएर आयो त भन्दाखेरि व्यापारी र दस्तकार मिलेर हुन आयो। अब अहिले चाहिँ के भयो त भन्दाखेरि हिजोको हार्डवेयरमा काम गर्नेहरू जो थिए नि उनीहरूमध्येका पनि कतिले चाहिँ विज्ञान प्रविधिमा फड्को हानेका छन्, उनीहरूले प्रगति नै गरेका छन्। तर जो चाहिँ हार्डवेयरको वरपर मात्रै गयो नि त्यो पछाडि पर्यो।
देखिँदा सबै मान्छेहरूले उपभोग गर्न पाएछन्, सस्तोमा सामान किन्न पाएछन्, महँगो चाह्यो भने त्यो पनि गर्न पायो, सस्तोमा कार पनि किन्न पाएछन्। भले नेपालमा 200% भन्दा बढी कर छ, संसार हामीले त संसारको कुरा गरिरहेछौँ नि, सस्तोमा लुगा, सस्तोमा पोसाक, सस्तोमा खाना, सस्तोमा गाडी।
ठिक छ, ठिक छ, हजुर
त्यसैले यो त बडा उत्कर्ष, सुविधाको उत्कर्ष, उपभोगको उत्कर्ष जस्तो देखिन्छ नि।
हजुर हजुर। त्यस्तो होइन। जस्तो कि यहाँ एउटा ठुलो भ्रम रहेछ, एउटा के ठुलो भ्रम रहेछ भने अहिले सामानहरू जो सस्तो भयो नि, सस्तो भनिन्छ नि, त्यो चाहिँ यथार्थमा चाहिँ सस्तो भएको होइन। भएको के रहेछ भने हिजो चाहिँ टेक्नोलोजी चाहिँ कमजोर भएको हुनाले एउटा सामान बनाउनका निम्ति जति पैसा लाग्थ्यो आजको टेक्नोलोजीको कारणले चाहिँ 1000 गुणा कम लागिसक्यो त्यो खर्च। तर चाहिँ त्यसको स्मार्टनेस चाहिँ बढी छ फेरि, जसको कारणले हामी उपभोक्ताहरूलाई के लाग्दछ त भने त्यो पहिलाको भन्दा पनि अझ बढी पैसा तिर्नु त स्वाभाविकै हो भन्ने लाग्छ हामीलाई। तर त्यसमा लागत चाहिँ हिजोको भन्दा 1000 गुणा बढिसक्यो, घटिसकेको छ। त्यस कारणले उसले के गरिदिएको छ त भने अहिले हजारौँ गुणा हिजोको भन्दा बढी नाफा आइरहेछ। हेर्नुहोस् है, हिजोको पुँजीवादले भन्दा आजको नाफा खाने चरित्र चाहिँ के छ त भने हजारौँ गुणा बढी। यो कुरा व्यापारीहरूसँग, उद्योगपतिहरूसँग वास्तविक अलिकति अन्तरङ्ग व्यावसायिक छलफल पनि र बौद्धिक छलफल पनि गर्न चाहने साथीहरूसँग छलफल गर्ने बुझिन्छ।
त्यो ठिक हो।
त्यस कारण म भन्दैछु, त्यस कारणले के गरिदियो त भने त्यही कारणले गर्दा त के भइदियो त भन्दाखेरि धनी र गरिब बिचको फासला बढ्यो नि, होइन? हामीले अक्सर के हुँदो रहेछ भने बौद्धिकहरू अधिकांश चाहिँ मध्यम वर्गसम्म धेरै जसो हुने, मध्यम हुने, अनि मध्यम वर्गले आफ्नो चाहिँ शौखिन जिन्दगी चाहिँ मध्यमवर्गीय जीवनलाई मात्रै आवश्यकता ठान्दो रहेछ क्या, होइन?
निम्न मध्यम मध्यम।
जसको कारणले त्यो त अलिअलि सस्तो पाएको जस्तो लाग्ने, त्यस कारण यो ठिकै त हो नि जस्तो लाग्दो रहेछ। कुरा त्यसो होइन। यदि त्यो नै ठिकै हुन्थ्यो भने पुँजीपति चाहिँ त्योभन्दा आलिशान भव्य जीवनमा किन जान्थ्यो, होइन? त्यो होइन। कुरा के हो भने अहिले त्यस कारणले धनी र गरिब बिचको फासला बढ्यो भन्नुको मतलब हो जीवनको आवश्यकतामा पनि एक थरी मान्छेले चाहिँ अधिकतम आवश्यकता उनीहरूले पुरा गरिराखेका छन्, अरूले चाहिँ अधिकतम पुरा गर्न पाएका छैनन्। अब अर्को फेनोमेना पनि छ समाजशास्त्रमा प्रयोग हुने, त्यो कस्तो हो भने हाम्रो बाजेको पालामा यस्तो थियो, हामी अहिले यस्तो भयौँ भन्ने एउटा तर्क आउने गर्छ। त्यसरी नाप्ने हो भने चाहिँ संसारको प्रत्येक चिजमा परिवर्तन देखिन्छ। त्यो परिवर्तन भने चाहिँ अर्कै कुरा हो।
होइन, मैले पनि तपाईँको तथ्याङ्कसँग असहमति राखेकै होइन, तर संसारका बहुसङ्ख्यक मान्छेले चाहिँ अहिले सुविधाको समय छ, अहिले आनन्दको समय छ, अहिले खुसीको होइन सुखको समय छ भन्ने ठानेपछि त त्यस पछाडि त रूपान्तरण नआउने भयो नि।
ज्यू, त्यसो होइन। त्यसो हुन्थ्यो भने त भइहाल्थ्यो नि त, त्यसो हुन्थ्यो भने त भइहाल्थ्यो नि त। त्यसो हुन्थ्यो भने सिरियाका मान्छेहरू किन त्यसरी मर्नु पर्थ्यो, होइन?
त्यसको त फेरि अर्कै कारण छ नि, सामरिक कारण छ, भूराजनीतिक कारण छ, विश्वव्यापी रूपमा।
होइन, होइन, जसुकै कारण भए पनि होइन, जतिसुकै हेर्नुहोस्, सामरिक कारण भने पनि भूराजनीतिक कारण भने पनि त्यो सम्पूर्ण गएर जोडिन्छ पोलिटिक्समा। त्यो सम्पूर्ण पोलिटिक्सको केन्द्रबिन्दुमा हुन्छ अर्थ, होइन?
बुझेँ, आजको अवस्थामा अमेरिका र रसिया हुने थिएनन् भने त्यो त्यस्तो नहुन सक्थ्यो नि त।
त्यस कारणले आजकै सक्थ्यो त। अमेरिका रसिया किन भयो त भन्दाखेरि राजनीतिको कारणले। राजनीति केमा अड्क्यो त भन्दाखेरि पुँजी कहाँ चाहिँ केन्द्रित गर्ने, समाजलाई शक्तिशाली बनाउने कि निश्चित पुँजीपति बनाउने, यही भए त हो नि, होइन? त्यस कारणले जसो तसो पृथ्वी चलिराखेको छ त्यो सुख भएन। त्यसो भने त प्रगति किन चाहियो त नि?
होइन, मैले पनि खोजेकै भन्न खोजेकै त्यही हो कि यसमा मान्छेहरू जो निर्णायक छन् भनेको निर्णायक भनेको राज्य सत्ताका मात्रै होइन, तपाईँ हामी जस्ता आफ्ना आफ्ना ठाउँका ठालुहरू पनि, तपाईँ त बागी हुनुहुन्छ, विद्रोही हुनुहुन्छ, तैपनि औसत मान्छेहरूमा त्यो यो भएको ठिक छैन भनेर मसक्क आँटेर विद्रोही गर्ने अवस्थामा त छैन नि, त्यो पनि रूपान्तरणकारी विद्रोह।
त्यो होइन। हो, त्यो त यस्तो भयो। त्यो त के हो भने समाजको विभिन्न चरणमा विभिन्न ठहरावहरू आउँछ, ठहरावहरू आउन सक्छ। त्यो चाहिँ वैचारिकीका कारणले पनि ठहराव आउनु पुग्छ, विचारमै अगाडि गएन, होइन? एउटा वस्तुगत परिस्थितिको सङ्कटहरू नआएर पनि हुनसक्छ, अर्को चाहिँ उत्कर्षमा नपुगेर पनि हुनसक्छ। त्यो चाहिँ विभिन्न घटनाक्रमहरूले निर्माण गर्दै गर्ने कुरा हो। तर म एउटा मात्रै तपाईँ सानो कुरा राख्छु। अहिले बहुआयामिक छलफल भएको हुनाले उत्तरार्ध छलफल गर्दा त्यो अहिलेसम्म धेरैजसो मानिसको दिमागमा के आएन भने श्रम गर्नु बाध्यता हो भन्ने कुरा आएन।
हामी उत्तरार्धमा पनि छौँ।
श्रम अब बौद्धिक श्रम त मान्छेले गरोस्, तर शारीरिक श्रम के बाँच्नको निम्ति, खानाका निम्ति, यति पनि सोच्ने विचार आएन कि मान्छेलाई नि मानव केन्द्रित खालको हाम्रो सोचाइको तरिका भएको हुनाले यो चराहरूले श्रम नगरिकन किन यसरी उडिराखेका छन्, होइन? यो माछाहरूले श्रम नगरिकन यति आनन्दसँग किन कुदिरहेका छन्, आनन्द छ होला नि त, किन कुद्थ्यो होला होइन, कुदिरहेका छन् भनेपछि मान्छे मात्रै श्रम गर्न किन बाध्य छ? यतिसम्म पनि सोच्ने पर्यावरण सुरु भएन हाम्रो।
मानव केन्द्रित दृष्टिकोण भएको हामीले गरेका सबै ठिक के, मान्छेले गरेपछि सबभन्दा ठिक भन्ने लाग्ने। तर कुरा के भयो त भने हामी सोचौँ प्रत्येक मान्छेसँग आफ्नो सृजनशील क्षमता छ, प्रतिभा हुन्छ, नभए पनि विकसित हुँदै जान्छ। तर उसको सिङ्गो जिन्दगीको बहुसङ्ख्यक समय उसले दुई छाक कमाउनका निम्ति बाध्यात्मक रूपमा खर्च गर्न बाध्य छ, हैन? र उसको त्यही बाध्यतामाथि फाइदा उठाएर शोषक वर्गले बडा बडा बौद्धिकीहरूलाई, सामान्य पनि होइन, बडा बडा बौद्धिकीहरूलाई निश्चित दुई छाकको वरपर केन्द्रित गरेर आफ्नो सम्पूर्ण सम्पत्ति आफू कुम्लाउन उनीहरू सफल भएका छन्। त्यस कारणले एउटा मात्रै प्रश्न सोध्छु, के एउटा मात्रै म दार्शनिक तहमा सोध्छु, के मानव जाति सधैँभरि दुई छाक खानका निम्ति वा श्रम नगरिकन बाँच्नै नसक्ने पृथ्वीको निम्ति लायक हो त?
यो बडा मार्मिक, तपाईँले पहिले पनि उठाउनु भएको थियो। विश्वभरिमा 10 करोड 10 लाखभन्दा बढी जीवजन्तु छन् भनेर भनिन्छ। तिनीहरूले त कुनैले पनि श्रम गर्दैनन्। श्रम मान्छेले नै कज्याएको गाई भैँसीहरूले गर्लान्, नत्र भने त स्वतन्त्र निर्बन्ध छन्। तिनीहरूको वंश पनि चलिरहेछ, खानपान पनि चलिरहेछ, आनन्दले गरिरहेछन्।
सबै सबै हामीले डिस्टर्ब गरिरहेछौँ।
तर सबभन्दा बौद्धिक हुँ भन्ने, उपरी संरचनामा छौँ भन्नेको चाहिँ श्रम नगरी जीवन चल्दैन।
हेर्नु त चल्दैन भनिसकेपछि यो केले गरिराखेको छ त भन्दाखेरि हामी मानव जातिले जस्तो राजनीतिक व्यवस्था बनायो, निश्चित मानिसहरू कहाँ चाहिँ सम्पूर्ण श्रमबाट उत्पादित चिज केन्द्रित हुने शोषक वर्गीय वा अहिलेको अर्थमा भन्दाखेरि पुँजीपति वर्गीय जो संयन्त्र र सत्ता बनायो, त्यो सत्ताले सिङ्गो 7 अरब मान्छे हेर्नु अमूल्य जिन्दगी है, एकचोटि भन्दा अर्कोचोटि नपाउने, एक अनि म पाउनेहरूलाई नि मेरो कुरा छ, अर्कोचोटि पाउँछ भने पनि सम्झना त आउँदैन।
पाउँछ पाउँदैन अर्को तर्क होला,
के भयो त एकैचोटि भयो नि, एकैचोटि भयो नि, त्यो म त विश्वास गर्दिनँ, तर मैले भनेको त्यसो पनि सतर्क हुँ भने क्या, अर्को जुनी पाउँछ भन्नेले पनि सतर्क हुँ, यो जुनीको सम्झना नभएपछि त अर्कै भइहाल्यो नि।
फेरि नै भयो नै।
तर एकचोटि पाउने जिन्दगीमा उसले सम्पूर्ण आफ्नो प्रतिभालाई चाहिँ बिना रोकटोक, कम्तीमा जनावरको हैसियतमा, जनावरले जति भनौँ न हैसियत भनौँ न, जनावरले जति पनि स्वतन्त्र रूपमा भोग्न नपाउने यो पृथ्वी किन भयो, यो समाज किन भयो, यो बारेको वैचारिक बहस, त्यो अनुसारको राजनीतिक रूपमा चाहिँ विकल्पको खोज जरुरी छ कि छैन?
अब त्यस्तो विकल्प के हुनसक्छ एउटा विचारकका रूपमा, एकदमै संक्षेपमा तपाईँले देखेको, तपाईँको अध्ययन, पढाइ, मन्थन?
अब मैले जानेको सामन्तवादी वा दासयुग सुरु हुनुभन्दा पहिले मानव जाति समुदायमा थियो, होइन? उसले आफ्ना मुखिया चुने पनि समुदायले चुनेको थियो, मुखिया उसको सेवक थियो। यही नेपालमा भनौँ न, लिगली कोर्टमा चुन्ने राजा चुन्ने जो चलन थियो, लिगली कोर्टमा चुनिएको राजा चाहिँ एक वर्षको निम्ति अरूको सेवक थियो, त्यो कुनै शासक थिएन, होइन? समुदाय चाहिँ निर्णय गर्छ, त्यसका प्रतिनिधिहरूले लागू गर्थे। जबसम्म समुदायले निर्णय गरेर प्रतिनिधिले लागू गर्ने युग थियो, त्यो बेलासम्म मानव सबैभन्दा बढी स्वतन्त्रता भोगिरहेको थियो। जबदेखि ईश्वरको प्रतिनिधि म भनेर मान्छे आयो, मान्छे समुदायले चुन्न पाएन, होइन? ईश्वरकै प्रतिनिधि म। त्यसपछि आयो अर्को के भन्दाखेरि चाहिँ ईश्वरले चुन्ने होइन, तिमीहरूले नै मलाई चुन भन्यो पुँजीवादले। 1 लाख मान्छेले चुन्ने अनि 1 लाख मान्छेको भविष्यमाथि निर्णय गर्ने कि उसले, त्यस्तो प्रतिनिधिको युग आयो। त्यस कारण जबदेखि प्रतिनिधिले निर्णय गर्ने र सरोकारवालाले लागू गर्ने युग सुरु भयो नि, त्यहाँदेखि हाम्रो सम्पूर्ण गडबडी सुरु भएर सम्पूर्ण फाइदा जति शोषक वर्गले अठ्याउने युग सुरु भयो। अब जरुरी छ अबको नयाँ युगमा कि अब सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिहरूले लागू गर्ने राजनीति र सामाजिक व्यवस्था जरुरी छ, होइन? हल्कारा जस्तो म बुझाउन मैले भनेको, यदि हल्काराले तपाईँले लेखेको चिठी खोलेर केरमेट गर्ने अधिकार पायो भने के हुन्छ? जिन्दगी त बर्बाद हुन्छ। हामी त्यसै गरिरहेका छौँ। 5 वर्षमा एकचोटि चुनिदिने, 5 वर्षभरि उसलाई चिठी खोल्ने अधिकार दिइदिने, सकिएको नि, होइन?
फर्जी चिठी नै लेख्ने नि।
जे नि गर्ने भयो। त्यस कारणले अबको युगको राजनीति, अबको युगको सामाजिक सङ्गठन कस्तो हुनुपर्छ त भन्दाखेरि प्रतिनिधिहरूले निर्णय गर्ने, सरोकारवालाहरूले निर्णय गर्ने, तर प्रतिनिधिहरूले केवल लागू मात्रै गर्ने, लागू बाहेक उनीहरूले कसैको भविष्यमाथि निर्णय गर्न पाउने। उल्टाउनुपर्छ यसलाई। यो उल्टाउने यात्रा सँगसँगै समुदाय हाबी हुन्छ, त्यसको मतलब हो समाजवाद हाबी हुन्छ।
तपाईँले यो देख्नुभएको सपना, परिकल्पना सन्निकट छ कि सुदूरमा छ कि असम्भव जस्तै लाग्छ अहिले त?
अब असम्भव भन्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि तत्कालमा वरिपरि के देखिया छ त्यसले बनाउने रहेछ, ठिक छ, जस्तै पनि लाग्ने त्यसै रहेछ, अगाडि वरपर के देखिया छ त्यसको आधारमा लाग्दछ, होइन?
असम्भव जस्तै लाग्छ, असम्भव छ भनिने मैले जस्तै।
कुरा के छ भन्दाखेरि कुन युगको अन्त्य भइसक्यो भने पहिला चाहिँ केन्द्रीय सत्ता कब्जा गर्ने क्रान्ति गरौँला अनि समाजवाद वा के के व्यवस्था बनाउने बनाउला भन्ने राजनीतिको रणनीतिको युग अन्त्य भइसक्यो। अब सम्भव छैन।
त्यो त तपाईँ नै लाग्नु भएको थियो, त्यो भ्रमबाट त तपाईँले पनि मुक्त हुन समय लाग्यो।
त्यो अब सम्भव छैन, लाग्छ, त्यो सम्भव छैन। अब सम्भव के छ त भने अहिलेदेखि नै आफूलाई चाहेको सामाजिक व्यवस्था बनाउँदै राजनीति अगाडि बढाउने। अब यो युग सुरु हुन्छ, सुरु भइ नै सक्यो होइन।
त्यो नेपालको मात्रै होइन, हामी त विश्वको कुरा गर्दैछौँ।
विश्वव्यापी कुरा हो, विश्वव्यापी नत्र जित्न सकिँदैन। नत्र तपाईँ एटम बम लिएर बसेको पुँजीवादलाई तपाईँले चाहिँ पहिला पुँजी त्यो कब्जा गर्छु भने सम्भव हुन्छ त? सम्भव छैन। अब के सम्भव छ भने तपाईँसँग जे छ, जे वर्ग छ, जे समाज छ, जस्तो ठाउँ छ, त्यहीँबाट तपाईँले सकेको समाजवाद वा समुदायवाद वा जे भन्नुहोस् होइन, अबको हुनुपर्ने समाजवादी यात्रा तपाईँले त्यहीँबाट सुरुमा 1% होला, 2% होला, सुरुदेखि तपाईँले सिँगै व्यवस्था निर्माणको यात्रा जब सुरु गर्नुहुन्छ तब मात्रै अब वैकल्पिक विश्व सम्भव छ। र त्यो निकटदेखि सम्भव छ, अहिलेदेखि सम्भव छ, एकैचोटि 100% सम्भव हुँदैन कुनै पनि व्यवस्था, तर निश्चित प्रतिशतबाट सुरु गर्न सम्भव छ। हामी त्यसैमा लाग्नका निम्ति बौद्धिकी निर्माण गर्नुपर्छ सबभन्दा पहिले भनेर लागिरहेको छौँ।
हस्, आज सम्भवतः मैले पनि त्यो दर्शकहरूको आरोप तपाईँसँग आहूतिसँगको अघिल्लो तमसोमा ज्योतिर्गमयमा चाहिँ प्रश्नकर्ता प्रश्नकर्ता नभएर विचारक जस्तो अथवा अर्घेलाइकर्ताका रूपमा भन्नुभएको थियो, त्यसको क्षतिपूर्ति पनि आज भयो होला।
धन्यवाद।
र सँगसँगै यो
मैले भने होइन है फेरि त्यो त।
होइन, मैले त दर्शकलाई भनिरहेको छु नि, प्रतिरोधी र आलोचनात्मक चेत सँगसँगै त्यसमा त झन्डै झन्डै बोलीमा लोली मैले पनि मिलाए जस्तो, किनभने मानवतावादी अथवा विश्व प्रकृतिवादी जो पनि हुन्छ हुनु पनि पर्छ।
हजुर हजुर
गहिरो गएर सोच्दाखेरि हुने नै त्यही हो। तपाईँको विचारधारा, तपाईँको उठान, यी सबै कुरामा सहमति असहमति बेग्लै कुरा, तर आज हामी संसारिक भएर विश्वव्यापी आयाममा चर्चा गऱ्यौँ। समय संवादका लागि फेरि पनि धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो विचारक आहुति। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.